मर्निङ, गुड मर्निङ होली सक्यो, अर्को दिनको सुरुवात। अर्को दिनको सुरुवात डाइटसँग, केरा र अन्डा। कति दिन चल्छ थाहा छैन, तर चल्दैछ केरा अन्डा खानु पऱ्यो नि। तर मुड अनुसार हुन्छ है मेरो त फेरि। भेट्दै गरौँ। नेपालको झन्डा फरफराउँछ भन्नु पर्यो भनेको झन्डै फरफराएछ। बत्ती बाल्नु पर्यो नि। यो अझै बनाउन आएको छैन हौ। म आएर फेरिदिन्छु चाहिँ भन्थेँ, फेर्दैकै छैन। अब यता पनि जादु। राखिदिएको। अब पसलमा त बनाउने बिर्सेछु, सामान निकाल्दा यताउता कलेक्सन पनि हो नि त आज। यहाँ यो बिजी छ, फोनमा होलीको कुरा हुँदैछ। म घर आए, पसल आइपुगेँ। अब सामान प्याक आधी प्याक गरिसकेँ, आधी प्याक गर्ने हो भने लाग्दिहाल्ने हो। छिट्टो जाने छिट्टो आउने। Ready to go. आज धेरै सामान छैन। सुई सुई जाने, सुई सुई आउने। भाइ भित्र के सरसफाइ गर्दैछ लागेको ल। कलेक्सन सकेर फाइनल्ली दमक। 12 बजे हिँडेको, 2:30 नभइकन म त दमकै आइपुगेको। अलिक धेर फास्ट आयो कि क्या। पसल बन्द, आज छिटै बन्द। कति बज्यो? 3:30मा बन्द। भाइ सामान हाल्दै थियो उता सफारीमा। अब म निस्केको। गाइज, के छ केटाकेटी हो? गीत बजिरहेको छ होला, मेरो भोइस त्यति सुने सही छैन। फ्रेस फ्रेस भयो, अब घर जाने भोलिको लागि। भोलि त भोट, पहिलो भोट है मेरो। ल अहिले जाने बेला भेटौँ ल। गीत बजिरहेको छ, मेरो फेरि कपिराइट आउन सक्छ।
यतिखेर हामी ठ्याक्कै दमकदेखि गौराजातर्फ जाँदै थियौँ। हाँस्दै हाँस्दै रमाइलो गर्दै गर्दै। यहाँ थोरै क्लिपमा प्रब्लम भएर भोइस ओभर दिनु पर्यो। यहाँ ठ्याक्कै यसले मलाई माछा खाने लोकेसन देखाउँछ। एक दिन माछा खान पनि जानुपर्छ।
दामी देखेछ नि। अहिले चाहिँ हामी भास्करको घरमा छौँ। भास्कर भनेको भाइको साथी। भाइले पनि भ्लग बनाएको होला, म अहिले जोडिदिन्छु यस पछाडि।
हामी चाहिँ हाम्रो एउटा साथीको घरमा आइपुग्यौँ हो। यहाँ छ भास्कर। ए ल, कहाँ गयो भास्कर? कहाँ गयो? भास्करलाई हेर्न आएको। भास्कर कहाँ गयो, कहाँ गयो, भेट्न आएको थिएँ हो। ए हो, तल गएको छ। ए तल गएको छ। ए त्यो भन्दै थियो मलाई, म मोटर बनाउन आएको छु भन्थ्यो त अनि। ए ल, अब हामी भास्करलाई भेट्न जाने अङ्कलसँग।
यहाँ फुटसल हुँदैछ, यहाँ छ बाइक पार्किङ।
घर आउन कस्तो ढिलो भयो। भास्करकोमा गयौँ, भास्करलाई लिएर अनि यताउता यसो डुल्यौँ नि त। अनि यतिखेर आइपुग्यो, भर्खर आएर लुगा खोलेर फ्रेस भएर अब ममु र भाइभित्र हुन्छ, बाबा आइपुग्नु भएको छैन। ममु के पकाउँदैछ, भाइ सुती।